फेवातालमा साइली डुङ्गा सदाला सम्झनामा तिम्रो तस्बिर झलल।
मैले डुङ्गा चलाएको चाहिँ 13-14 वर्ष लगभग हो।
अँ,
अनि मैले पढ्न छोडे चाहिँ त्यही 15-16 वर्ष भएपछि छोडेको। साथीहरू चाहिँ हाम्रो घरनिरको त्यो छिमेकी साथीहरू थिए, पोखरा साथीहरूको चाहिँ यता घरै छ, डुङ्गा पनि छ।
अँ,
अनि उनीहरू हाम्रो पनि घर नजिकै छिमेकीहरूको, अनि उनीहरूले चाहिँ बोलाएर यहाँ यस्तै काम कमाइ त सर यस्तो हुन्छ।
अँ,
यहाँ असोज कार्तिकबाट चाहिँ लगभग 3-4 महिना चाहिँ एकदम पुस माघसम्म चाहिँ एकदम सिजन हुन्छ। दिनमा 2000-2500 त्यस्तै कमाइन्छ डेली, आफू दिनभरि खट्यो भने।
अँ,
जाडो महिनामा टुरहरू आउने धेरै हुन्छन्।
उम्,
अब अहिले पनि त्यही 1000-1200 दिनभरि खट्यो भने 800-900 त्यस्तै।
उम्, उम्, उम्,
अब यो चाहिँ एक घन्टाको 180 पाइन्छ।
उम्,
अब आफूले चाहिँ जस्तो अब त्यही हिसाबमा दिनभरि जति टिप गर्न सक्यो त्यति आफूले आउने हो। डुङ्गा चाहिँ घुम्नको लागि भन्नुपर्दा यो सानो एउटा सिङ्गल ओपन हुन्छ, अनि एउटा पाइडल बोट हुन्छ, पाइडिङवाला रोइङ।
अँ, अँ, अँ,
अनि त्यही हो डबल, यस्तो डबल गरेको चाहिँ मन्दिर जाने भने सिर्फ मन्दिर जानेहरूको लागि। नेपालीको लागि जस्तो 1 आवरको 750, विदेशीको 900।
अँ, अँ,
अनि अब त्यो पुरै राउन्ड होल घुम्नु पऱ्यो भने चाहिँ त्यही छुट्टा छुट्टै प्याकेज सिस्टम जस्तो।
उम्,
अब यत्रो वर्ष काम गरियो, अब यसो खाने बस्ने नि ठिकै छ क्यारे।
अँ,
अब भविष्यमा यो चाहिँ होइन, यसो ट्याक्सी साक्सी चलाएर भने पनि
उम्। डुङ्गा चलाएर चाहिँ भविष्य बन्दैन भन्ने उसमा।
भएन, बन्दैन जस्तो लागेर बरु खाने बाटो भए पनि यसो ट्याक्सी चलाएर बुढो हुँदा पनि त्यो भयो भने त यसो अलि आफूलाई ज्यानलाई सुविधा हुन्छ।
अँ, अँ, अँ।